आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, मुलुककै पुरानो पार्टी नेपाली कांग्रेसमा अहिले महाधिवेशन चर्केको छ र कांग्रेसभित्र अहिले तीन कित्ता जस्तो अवस्था देखिएको छ। आज मैले कांग्रेस नेतृत्वभित्र चर्केको यो विवादलाई जिल्ला तहमा बस्ने कार्यकर्ताहरूले कसरी हेरिरहेका छन् भनेर उधिन्ने प्रयास गरेको छु र मसँग साथमा हुनुहुन्छ बागमती प्रदेश कार्य समिति सदस्य देवकी गौतम। स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
कांग्रेसको राजनीतिमा हुनुहुन्छ, यता केन्द्रमा नेताहरूले जात्रा देखाइरहनु भएको छ होइन?
हजुर, जात्रा भन्नाले केही हामीले नसोचेका गतिविधि देखाइरहनु भएको छ,
कहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने उखान छ, अहिले त्यो उखान कांग्रेसमा लागू भएको छ।
त्यस्तै देखिन्छ बाहिर हेर्दा।
बाहिर हेर्दा होइन, तपाईँहरूले सोचेको कांग्रेस चाहिँ कस्तो थियो?
हामीले सोचेको कांग्रेस, हामीले बुझेको कांग्रेस भनेको इतिहासमा आजका मितिसम्म हरेक अप्ठ्यारो परिस्थितिलाई सम्हाल्दै नेतृत्व प्रदान गरेर अगाडि बढ्ने र देशको सार्वभौम सत्ताको रक्षा र लोकतन्त्रको रक्षाको लागि अहोरात्र खटिने, हामीले बुझेको, मैले बुझेको कांग्रेस त्यही नै।
त्यो थियो, तर अहिले कस्तो भयो?
हजुर, अहिले चाहिँ परिवर्तनलाई स्वीकार गर्नलाई अलिक गाह्रो परेको हो कि जस्तो देखिएको छ।
परिवर्तन भनेको कस्तो परिवर्तन?
परिवर्तन भन्नाले समाज हाम्रो परिवर्तनशील नै छ, गतिशीलतामा नै सबै कुरा अडेको छ, कुनै पनि चिज यथास्थितिमा रहन सक्दैन। समयको माग अनुसारको आफ्नो नीतिलाई र नेतृत्वलाई परिवर्तन गरेर जनअपेक्षा अनुरूपको पार्टी बनाउनलाई चाहिँ अलि हामी आलेटाले गरिराखेको हो कि जस्तो लाग्छ।
भनेपछि जनता एकातिर, कांग्रेस एका अर्कोतिर भयो,
हुन खोज्यो कि भन्ने हाम्रो चिन्ता हो,
चिन्ता चासो।
चिन्ता चासो दुवै
अनि तपाईँहरूले सोचे जस्तो कांग्रेस बन्छ त? अब बन्ने दिशामै छ।
अवश्य बन्छ, सबै कुरा सम्भव छ, असम्भव भन्ने कुरा छैन। अब कङ्ग्रेसभित्र पनि अहिले जे देखिरहेको छ यो गतिरोधको छिटै अन्त्य हुन्छ भनेर हामी जस्ता कार्यकर्ता, देशभरिका कार्यकर्ताहरूले आफ्नो ठाउँबाट प्रयत्न गरिरहनु भएको छ,
तर केही समयदेखि कांग्रेस त बरालिएको लरबरिएको देखिन्छ नि त होइन र?
त्यस्तै देखिन्छ। मैले अघि नै भने
मूलधारको राजनीतिमा कांग्रेसको भूमिका महत्त्वपूर्ण देखिएको त छैन।
मूलधारको राजनीतिमा काङ्ग्रेसको भूमिका महत्त्वपूर्ण छ, तर काङ्ग्रेसका नेताहरू केही अल्मलिएको हो कि भन्ने देखिएको छ पछिल्लो समय।
कांग्रेस त छ, तर भूमिका त देखिँदैन नि त। जस्तै के के कुरामा तपाईँहरूले देख्दाखेरि?
सत्य कुरा हो। हामीले देख्दाखेरि चाहिँ अहिले पछिल्लो समय केही कुराहरू जनताले खोजेका थिए। सदा पहिला त सुशासन, गुड गभर्नेन्स, त्यो विषयमा कङ्ग्रेसले प्रयत्न त गर्यो, तर जति प्रयत्न हुनुपर्ने त्यति नगरेको कुरा पक्कै हो। दोस्रो कुरा, जनताले अहिले के खोजेका छन् भने भ्रष्टाचार मुक्त समाज खोजेका छन्, त्यसको कल्पना गरेका छन्। हामी 21औँ शताब्दीमा छौँ, त्यही अनुसारको समाजको कल्पना जनताले गरेका छन्। तर कांग्रेस जुन दलले भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अवलम्बन गरेको छ, व्यवहारमा हेर्दाखेरि चाहिँ त्यहाँतिर कता कता चुक्न खोजेको हो कि भन्ने पछिल्लो समय चाहिँ देखिएको छ। यो
अरे काङ्ग्रेसले भ्रष्टाचारलाई नियन्त्रण गर्ने होइन, आत्मसात गर्ने गर्यो।
आत्मसात गरेको सकेको छैन, तर नियन्त्रणमा जति कठोर भएर लाग्नुपर्ने थियो त्यति चाहिँ पक्कै लागेन।
जस्तै अब अहिले मैले तपाईँलाई अझ खुलेर भन्नुपर्दा काङ्ग्रेसमा तपाईँहरूको समस्या अनुहारमा हो कि कार्यनीतिमा हो?
दुवै कुरामा हो, दुवैमा हो, नेता पनि हो, नेतृत्व पनि हो, नीति पनि हो।
दुवैमा हो।
नीति र नेतृत्व दुईटै कुरामा हो समस्या।
भनेपछि शेरबहादुरको अनुहार हेर्न चाहनुहुन्न तपाईँहरू अहिले?
शेरबहादुरको व्यक्तिगत रूपमा म पार्टी सभापति उहाँलाई सम्मान गर्छु, तर आम पब्लिकले नेतृत्व परिवर्तनको अपेक्षा राखेको छ।
यो तपाईँहरू जस्ता कार्यकर्ताको कुरा हो कि जनताको कुरा हो यो?
हामी जस्ता कार्यकर्ताको पनि कुरा हो र दोस्रो फराकिलो दृष्टिकोणले हेर्ने हो भने आम पब्लिकको पनि कुरा हो। जनताले पनि यही खोजेको छ।
भनेपछि कांग्रेस बिग्रिएनमा पुराना नेताहरूको कारण बिग्रियो।
कांग्रेस बिग्रिनमा पुराना नेताको कारण भन्दा पनि पुराना नेताहरू, केही नेताहरूले, फेरि सबै नेतालाई म दोष दिन चाहन्न, तर केही नेताहरू जो चाहिँ साँच्चै कार्य सम्पादन गर्ने ठाउँमा हुनुहुन्छ, उहाँहरूले कङ्ग्रेसको साँच्चै नीति चाहिँ जुन थियो त्यो नीतिलाई छोडेर पलायनवादतिर गएको र व्यक्तिगत स्वार्थमा चुल्लुमा भएका कारणले गर्दाखेरि कांग्रेस चाहिँ अहिले जे भोग्नु परिराखेको छ, हाम्रो जेनेरेसनले त्यो कुरा भोग्नु परेको छ। यो चाहिँ हामीभन्दा माथिल्ला पुस्ताका नेताहरूले जे साँच्चै कांग्रेस जे हो त्योबाट थोरै पलायन भएर यो अवस्था आइपुग्यो।
जस्तै कस्तो कांग्रेस भनेको के राजावाद, राजा राजसंस्थासहितको कांग्रेस हुनुपर्थ्यो, सङ्घीयता नमान्ने कांग्रेस हुनुपर्थ्यो, धर्मनिरपेक्ष नमान्ने कांग्रेस हुनुपर्थ्यो भन्ने मत हो तपाईँहरूको?
होइन, कांग्रेस भनेको सच्चा लोकतन्त्रको पहरेदार, समाजवादी चरित्र अवलम्बन गर्ने, र यो सिद्धान्तमा मात्रै होइन लोकतान्त्रिक, व्यक्तिगत चरित्रमा पनि कांग्रेस लोकतान्त्रिक हुनुपर्छ। कांग्रेसका नेता भित्र सिद्धान्त एउटा मान्ने, व्यक्तिगत रूपमा चरित्र चाहिँ अर्को अर्को देखिन थालेको छ पछिल्लो समय।
अहिले कांग्रेसमा दुईटा चिज बाहिरबाट सतहमा हेर्दाखेरि दुईटा चिज, एउटा नेतृत्व परिवर्तनको र नीतिको कुरा पनि एकदम त्यहाँ जबरजस्त ढङ्गले प्रवेश भइरहेछ नि त होइन।
भइरहेछ।
एक नेतृत्व युवा पुस्तामा ल्याउने कि अब पुरानै पुस्ताबाट गर्ने, एउटा तपाईँहरू प्रसव वेदनामा कांग्रेस चाहिँ कचल्टिएको हुन्छ, जसका कारण तपाईँहरूको महाधिवेशन हुने कि नहुने भन्ने कुरा भइरहेछ।
हजुर
अर्को विशेष महाधिवेशन माग्ने पक्षधरहरूले समेत विशेष महाधिवेशन माग गर्नुभएको छ, तर विशेष महाधिवेशन गर्न नेतृत्व तयार भइरहेको छैन। तपाईँ विशेष महाधिवेशनको पक्षधर हो कि
हो।
नियमित महाधिवेशनको पक्षधर हो?
सबभन्दा पहिला त एउटा संस्था रन हुनको लागि त्यसको एउटा आफ्नो नीतिविधि र सिद्धान्त हुन्छ। त्यो नीतिविधिभित्र रहेर कार्य सम्पादन गर्नुपर्ने हुन्छ। नेपाली कङ्ग्रेसको विधान त 4 वर्षको कार्यकाल समाप्तको चरणमा पुगिसकेको छ। स्वतःस्फूर्त रूपमा 4 वर्ष कार्यकालभित्र नेपाली काङ्ग्रेसले आफूले गर्नुपर्ने चाहिँ काम भनेको चाहिँ उसको आफ्नो आन्तरिक अधिवेशन हो। त्यो आन्तरिक अधिवेशन नगरेर आलेटाले गरेर फेरि चाहिँ कार्यकाल थपेर लम्ब्याउने दाउमा नेतृत्व देखिनु भएको जस्तो लाग्छ। र पछिल्लो समय देशले जे भोग्यो, जुन क्षति भोग्नु पर्यो, बेहोर्नु पर्यो, त्यस पश्चात पनि नेताहरूमा अलिकति सुध्रिनुपर्छ भन्ने छाँटकाट नदेखिएको हो कि अब नेतृत्व परिवर्तन गरेर जानुपर्छ भन्ने चाहिँ अवस्था नदेखेका कारणले कार्यकर्ताको मन डराएर चिसो पसेर कार्यकर्ताले अहिले 81 विशेष महाधिवेशन भनेर आवाज उठाएका हुन्। यदि नेतृत्व सरल रूपमा, सहज रूपमा आफ्नो कार्यकालभित्रै नियमित अधिवेशन गरेर जान तयार हुन्छ भने मलाई लाग्छ काङ्ग्रेसका कार्यकर्ता त्यति धेरै अबुझ छैनन्। कार्यकर्ताले पनि विशेष महाधिवेशनको कुरालाई नेगोसिएसन गरेर विन विनको सिचुएसनमा जान सक्छन्।
भनेपछि अब तपाईँहरूसँग विशेष महाधिवेशन है नियमित महाधिवेशन गर्नुपर्दा एक महिनाको अवधि छ, मङ्सिर मसान्तभित्र गर्नुपर्छ नि त होइन।
हजुर हजुर,
अब पनि चाह्यो भने नेतृत्वले महाधिवेशन हुनसक्छ।
किन हुन सक्दैन? विशेष परिस्थितिमा त जे पनि सम्भव छ नि, सम्भव छैन र? हिजो अस्ति 2 दिनमा हाम्रो देशले के के भोगिसक्यो। नेपाली काङ्ग्रेस जस्तो दल बाँकी रहेको 1 महिनामा महाधिवेशन गर्न सक्दिनँ भन्ने त यो कुनै तर्क नै होइन। अब यो यसलाई आलेटाले गर्नलाई नै यो दुई दुई महिना बैठक लम्बाइराखेको हो कि जस्तो लाग्छ हामीलाई त।
मैले अघि जात्रा भनेको थिएँ नि त होइन, तपाईँहरूको प्रतिस्पर्धी दल एमाले उसले एक वर्ष अगाडि महाधिवेशन सारेर देशभरि जनता सडकमा उतारेर अब उतारिसक्यो, 13 गते प्रतिनिधि छनौट गरेर ऊ 27 गते महाधिवेशन गर्ने गरी उसले कार्यतालिका ल्याएर ऊ आफ्नो।
हजुर,
तर कांग्रेस त आन्तरिक विवादले झन् सङ्कटमा धकेलिएको देखिन्छ नि त।
काङ्ग्रेसमा चाहिँ अहिले विगत 2-4 वर्षदेखि हेर्दाखेरि तपाईँले एउटा थोरै थोरै पछाडि मैले लैजान चाहेँ, यहाँ नीति र नेतृत्वको दुईटा कुराको बहस अहिले चलिराखेको छ र थोरै पछाडिदेखि हेर्दै आउने हो भने नेपाली काङ्ग्रेसको 15 महाधिवेशन भनेको नीति र नेतृत्व दुईटै परिवर्तनको एउटा त्यसलाई के भनिन्छ आधार बिन्दु भनेर मान्छन्। आम पब्लिकले पनि यसरी हेरेको छ र कार्यकर्ताले पनि त्यसै गरी हेरेका छन्। त्यही भएर पुराना नेताहरू, नेतृत्वहरू जो वर्षौँदेखि नेपाली काङ्ग्रेसको चाहिँ नेतृत्वको यो घेराभित्र रहनु भएको छ, एउटा परिधिभित्र रहेर पार्टी सञ्चालन गर्नुभएको छ, देशका नेतृत्व महत्त्वपूर्ण जिम्मेवारीमा रहनुभएको छ, उहाँहरूलाई यो सत्ता छोड्ने भन्ने कुरा त्यति सजिलो नहोला। र अहिलेको महाधिवेशन भनेको पुराना नेतृत्वलाई चाहिँ एउटा ठाउँमा चाहिँ उहाँहरूलाई विस्थापित गर्दै नयाँ नेतृत्व स्थापना हुने र स्थापित हुने र नयाँ नीतिसहित काङ्ग्रेस चाहिँ जनतामा ऊर्जाशील भएर जाने एउटा बिन्दुको रूपमा चाहिँ 15 महाधिवेशनलाई हेरेको हुनाले पनि यसमा यति धेरै खिचातानी भएको कि जस्तो लाग्छ मलाई।
विस्थापन गर्ने भनेपछि पुरानोबाट विस्थापित हुनेले उहाँहरूले छोड्न चाहनु भएको छैन
जसलाई कार्यकर्ताले अब तपाईँहरू विश्राम लिनुहोस् भनेर भनिराखेका छन्, उहाँहरूलाई विश्राम लिन अलिक गाह्रो भइराखेको छ।
भनेपछि सत्ता चाहिँ एकदम जबरजस्तै चिज हो है, सत्ता छोड्नलाई गाह्रो त गाह्रै हुने रहेछ होइन।
सत्ता जबरजस्त चिज रहेछ, तर अब समय बलवान हुन्छ। समय आइसके पछाडि जोसुकैले पनि घरमा पनि एउटा अभिभावकले छोराछोरी हुर्केपछि परिपक्व भएपछि अब म गरी खान सक्छु बा आमा भनेपछि उनलाई आफ्नो गरी खाने बाटो देखाइदिनुपर्छ। गरी खाऊ भनेर आफू चाहिँ
अनि शेरबहादुर देउवाजीहरूले अब अंशबन्डा गरिदिने काङ्ग्रेसमा।
विश्राम पनि लिनुपर्छ। अंशबन्डा होइन, यसलाई अंशबन्डा भन्दैन, यसलाई नेतृत्व हस्तान्तरण भन्छन्। यो कसैको भागमा धेरै पर्ने अथवा कसैको भागमा थोरै पर्ने विषय होइन, समग्र सबैको साझा विषय हो।
साझा विषय भएको हुनाले अंशबन्डा भन्न मिल्दैन, हस्तान्तरण, नेतृत्व हस्तान्तरण, पुस्तान्तरण।
तर हाम्रोमा चाहिँ एउटा चाहिँ छ नि त होइन, सन्तानसँग बाबुआमाको विश्वास भएन भने आफू बाँचुन्जेल जिउनी राख्ने हुन्छ नि त। तपाईँहरू जस्ता युवाहरूले नेतृत्वको विश्वास नजितेर नेतृत्वले होइन म त जिउनी राखेरै बाँच्छु भन्न खोजेको हो कि जिउनी
नेतृत्वले अवसरै नपाइकन त
गैरीखेत जिउनी राख्ने चलन हुन्छ क्या।
गैरीखेत पनि एउटा लेभलसम्म जिउने राखिन्छ होला। समय सीमा आएपछि त्यो मध्येको विश्वासिलो एउटा छोरालाई बाबाआमाले खुसुक्क भयो भने पास गरिदिया हुन्छ। तर अब कार्य सम्पादनको लागि जिम्मेवारी नै नदिकन त आरक्षणको चाहिँ कसीमा राख्दै नराखिकन होइन, परीक्षणको कसीमा चाहिँ राख्दै नराखिकन, आरनमा नराखिकन तपाईँ कसरी भन्नुहुन्छ यो हतियारले काट्छै काट्दैन भनेर? पहिला त आरनमा बस्ने त समय पाउनु पऱ्यो नि त, आरनमा बस्नलाई त ठाउँ पाउनु पऱ्यो नि त, त्यही ठाउँ खोजिराखेको अहिले कार्यकर्ताले।
भनेपछि आम कार्यकर्ताहरू नेतृत्व परिवर्तनको पक्षमा छन्, तर वर्तमान नेतृत्वले कार्यकर्ताको भावना आत्मसात गरिरहेको छैन। यो तपाईँको आरोप हो कि यथार्थता काङ्ग्रेसको?
यथार्थ यही हो, मेरो आरोप होइन, यथार्थ यही हो।
यथार्थ यो। अब नेतृत्वमा चाहिँ कसलाई ल्याउने त? अब युवा ल्याउने हो कि पुरै पुराना पुस्ताहरूबाटै ल्याउने हो कि?
नेतृत्वमा युवा ल्याउने यसमा दुई मात्रै छैन, समयको माग पनि हो, आम कार्यकर्ताको आवाज पनि छ।
तर छिमेकमा अहिले बिहारमा हेर्ने हो भने युवा भन्नेलाई पत्ता साफ बनाइदियो, फेरि
युवा फेरि दुईटा तिनवटा कुराले हुन्छ, युवा एजले मात्रै हुँदैन
धेरै टाढै जानु पर्दैन होइन। अनि 75 85 वर्षका 80 वर्षका हाराहारीकालाई नै जिताइदिए, मोदीलाई, नीतिश कुमारलाई
होइन। फेरि अलिक केही पछाडि हेर्ने हो भने हामीले विदेशमा हामीले नाम सुनेका नेता नेल्सन मण्डेला, जसले प्रजातन्त्रका लागि 27 वर्ष जेल बस्नुभयो, उहाँले एउटा निश्चित समयपछि आफैले युवा खोजेर लिएर आएर हस्तान्तरण गरेको उदाहरण पनि त विश्व राजनीतिमा छ नि त।
27 वर्ष जेल बस्नुभयो छ।
त्यसलाई हामी किन बिर्सिने?
तर युवा जितिरहेका ठाउँबाट ट्रम्पले बुढो भएर चुनाव जित्नुभयो, पुटिन सत्तामै हुनुहुन्छ, मोदी सत्तामै हुनुहुन्छ, तर नेपालमा चाहिँ एउटा युवै भनेको चाहिँ सर्वमान हो भन्ने जुन भाष्य खडा गरिएको छ।
युवा मात्रै सर्वमान्य मानक होइन, राजनीतिमा एज र एजेन्डा दुइटै महत्त्वपूर्ण कुरा हुन्छ। अब एज भएका नेतृत्वले एजेन्डा पनि जनताको बोक्छन् भन्ने विश्वास हो जनतालाई। अहिले पछिल्लो अहिले भारतको बिहारको निर्वाचन हेर्नु न, 25 वर्षको महिलाहरू निर्वाचनमा ठाँटसँग जितेर आइसके। समय परिवर्तनशील छ,
चुनावमा तर नेतृत्व त फेरि बुढैसँग छ नि त
नेतृत्व त्यहाँ पनि त परिवर्तन हुने बेला होला नि त,
होइन। तेजस्वी यादवहरू त पत्ता साफ भयो त त्यहाँ त।
परिवर्तन हुने बेला होला,
युवा भन्ने राहुल गान्धीहरू त तपाईँहरू काङ्ग्रेससँग मित काङ्ग्रेसै भन्छन्, पत्ता साफ भए काङ्ग्रेस।
हुनसक्छ। भारतभन्दा अगाडि नेपालले परिवर्तन गरेर नमुना बन्न सक्छ नि त विश्वमा।
अब एउटा कुरा, तपाईँहरू चाहिँ युवा युवा काङ्ग्रेसमा एउटा हुइम चलेको छ, यो चाहिँ अहिले जेनजी आन्दोलन भयो, यही बेलामा नेतृत्व चाहिँ हत्याइहालौँ खोसिहालौँ भन्ने खालको अपमानपूर्ण व्यवहार गरेको तपाईँहरूलाई अनुभूति हुँदैन नेतृत्वबाट विस्थापित गर्न?
छैन, कसैलाई पनि अपमानपूर्ण व्यवहार गर्न हुँदैन। म चाहिँ अपमान गर्नुपर्छ भन्ने पक्षमा छैन। कसैलाई पनि अपमान गर्न हुँदैन। जसले जेल नेल खानुभयो, लोकतन्त्र प्राप्तिका लागि आफ्नो जीवन समर्पण गर्नुभयो, पञ्चायतसँग लड्नुभयो, यहाँसम्म ल्याउनु, उहाँहरूलाई हृदयदेखि सम्मान गर्नुपर्छ।
त तपाईँका पार्टी सभापति
तर यसको मतलब सम्मान गर्नुपर्छ भनेर सधैँभरि बाँचिन्जेल आर्यघाटसम्म उहाँहरूले पद लिएर जानुपर्छ, अरूलाई अवसरै दिन हुँदैन भन्ने कुरा पनि त सत्य होइन नि त।
तपाईँ चितवनको हो नि होइन?
हजुर हो,
तपाईँकै जिल्लामा पुगेर शेरबहादुर देउवाले के भन्नुभयो भने म नेतृत्व हस्तान्तरणको पक्षमा छु भन्नुभयो। यो साउन भदौको कुरा होइन, तपाईँकै जिल्लामा गएर पहिलोचोटि उहाँले व्यक्त गर्नु। तर उहाँलाई त्यत्रो जेनजी आन्दोलनमा कुटपिट भयो, त्यसपछि उहाँ उपचार गर्न सिङ्गापुर जानुभयो, भर्खरै फर्किनु भएको छ।
हजुर।
उहाँ देशमा नहुँदा पनि तपाईँ कहाँ चाहिँ र्याइँ र्याइँ काङ्ग्रेसको महाधिवेशन विशेष होस् कि नियमित होस्, यो जनतालाई किन यति धेरै आक्रान्त बनाउने गरी तपाईँले र्याइँ र्याइँ घन्टी बजाएको? यो र्याइँ र्याइँ।
राजनीतिमा दल भनेको लोकतन्त्रमा राजनीतिमा परिवर्तन गर्ने मानक एउटा महत्त्वपूर्ण इन्डिकेट भनेको दल नै हो। दल मार्फतै रूपान्तरण हुने हो समाज। जब दलभित्र रूपान्तरण हुँदैन, समाज रूपान्तरण गर्न त्यो सक्षम हुँदैन। त्यही भएर अहिले हामीले चाहेको भनेको देश जटिल अवस्थामा छ, त्यहाँबाट निकाल्नलाई, त्यहाँबाट बाहिर निकाल्न सक्ने खालको नेतृत्व चाहिएको छ। त्यसका लागि त्यो नेतृत्व खोज्ने क्रममा चाहिँ त्यो नेतृत्व कङ्ग्रेसभित्रबाट हुन सक्छ भन्ने हाम्रो चाहिँ एउटा आकलन हो र त्यही अन्तर्गतको त्यही अनुरूपको चाहिँ हामी आफूभित्र पनि परिवर्तन गरेर देश सम्हाल्न सक्ने नेतृत्व पहिला काङ्ग्रेसभित्र निर्माण गर्नुपर्छ, त्यही नेतृत्वले चाहिँ राष्ट्र सम्हाल्छ भन्ने अभियानमा नै हो।
तपाईँले युवा युवा भनिरहँदा तपाईँका दुईटा युवा नेता महामन्त्री भएको पनि त 4 वर्ष भयो नि त होइन?
हजुर,
उहाँहरूले काङ्ग्रेस परिवर्तनलाई के गर्नु?
उहाँहरूले आफ्नो ठाउँबाट गरिरहनु भएको छ।
नेतृत्वलाई खुइल्याउने बाहेक तपाईँहरूका युवाहरूले म चाहिँ गतिलो नेता हुँ भन्ने स्थापित हुने खालको मानक के खडा गर्नुभयो मलाई भनिदिनुहोस् त।
खुइल्याउने नेतृत्वलाई खुइल्याउने भन्ने म हजुर कुरासँग सहमत छैन। खुइल्याउने कुरा होइन, लोकतन्त्रमा खुइल्याउने कुरा होइन, मार्गदर्शन गर्ने कुरा। नेतृत्वलाई उहाँहरूले चाहेसम्म मार्गदर्शन गरिरहनु भएको छ, पटक पटक पार्टीभित्र बोलिरहनु भएको छ, भ्रष्टाचारलाई चाहिँ कम नियन्त्रण गरौँ, भ्रष्टाचारमा शून्य सहनशीलता अपनाऊ। आफ्नै दलभित्रका पार्टीका नेताहरूलाई भ्रष्टाचारको विरुद्धमा उहाँहरूले आवाज उठाउनु भयो, त्यही कारणले उहाँहरूको अहिले सबभन्दा बढी विरोध भएको छ। आन्तरिक चाहिँ अलि स्थापित नेताहरूले सबभन्दा बढी विरोध गर्नुको कारण के हो भने उहाँहरूले गरेका कतिपय काण्डहरू त छरपष्ट छन् नि त, त्यस्ता विशुद्धमा
होइन, नेतृत्वलाई सही ट्र्याकमा हिँड्न नसक्नु पनि, बाउ बिग्रियो भने छोराछोरीको पनि भूमिका हुन्छ क्या बाउलाई बिग्रिन नदिनमा। तर तपाईँका युवा युवा भनेकाले नेतृत्व बिग्रिन नदिन चाहिँ के गरे मलाई त्यो भनिदिनुहोस् न।
त्यही बिग्रिन उहाँहरू अहिले नम्बरमा हुनुहुन्न। डेमोक्रेसीमा नम्बर पनि महत्त्वपूर्ण कुरा हुँदो रहेछ, नम्बरले निर्णय परिवर्तन गराउँछ। उहाँहरू अहिले जहाँनिर हुनुहुन्छ त्यहाँनिर सिर्फ आवाज निकाल्ने ठाउँमा हुनुहुन्छ, निर्णय गर्ने ठाउँमा अहिले देख्नु भएन। महामन्त्रीले एउटा महाधिवेशनको तालिका ल्याउनको लागि काङ्ग्रेसभित्र चाहिँ 15 दिन कुर्नु पर्यो, 15 दिन लाग्यो। सहमति नभइकन कार्यतालिका पेश गर्न नपाउने, कार्यतालिका पेश गर्नको लागि पार्टीभित्र सहमति जुट्दैन,
होइन, महामन्त्रीलाई काङ्ग्रेसको विधानले दिएको छ नि त अधिकार, दिएको छैन?
तर त्यहाँ सहमतिका साथ ल्याउने पनि भनिएको छ नि त, पेश गर्दा सहमति अनिवार्य भनिएको छ।
अनि आफू चाहिँ हस्तक्षेपकारी भूमिका निर्वाह नगर्न नसक्ने अनि नेतृत्व सङ्कटमा परेको बेला चाहिँ अनि म चाहिँ गतिलो हुँ भन्ने डम्फु बजाउन मात्रै पाइन्छ?
होइन, हस्तक्षेपकारी भूमिका नगरेको भए त अन्य दलमा हेर्नुभयो भनेदेखि तपाईँले एमाले माओवादीभित्र हेर्नुभयो भने अहिले एमालेको विरुद्धमा, केपी ओलीका विरुद्धमा बोल्ने भीम रावलहरू कहाँ छन्, होइन? अन्य दलका विरुद्धमा, माओवादीका प्रचण्डजीका विरुद्धमा बोल्ने बाबुरामहरू कहाँ छन् देख्न सकिन्छ। काङ्ग्रेस जहिले पनि नेतृत्वले गरेको राम्रा कुराको चाहिँ सराहना गर्दै गलत कामहरूको क्रियाकलापहरूको जहिले पनि खबरदारी गरिरहेको छ। र हामीलाई लागेको छ अहिले यो 4 वर्षमा महामन्त्रीहरूले यथेष्ट नम्बर भएन जसले उहाँलाई नीतिगत निर्णयमा परिवर्तन ल्याउनलाई मद्दत पुगोस्, तर उहाँहरूले परिवर्तनका लागि आवाज उठाउने कुरामा र नेतृत्वलाई खबरदारी गर्ने कुरामा, चाहे त्यो भ्रष्टाचारको विषयमा होस्, चाहे त्यो सदनमा बोल्ने विषयमा होस्, चाहे त्यो पार्टीभित्र आन्तरिक बोल्ने विषयमा होस्, उहाँहरू कहीँनिर पनि नचुकिकन जनताले खोजेका एजेन्डाका विषयमा उहाँहरू अब्बल रूपमा चाहिँ आफूलाई प्रस्तुत गरिरहनु भएको छ भन्ने बुझेको छु।
तपाईँहरू जे होस्, अब काङ्ग्रेस झाँक्ने भनेको युवा, युवा पनि को विश्वप्रकाश चाहिँ गगनजी हो त त्यसो भए तपाईँको कुरा।
त्यो त समयले बताउला, अहिले नै व्यक्तिभन्दा मैले पुस्तान्तरण हुनुपर्छ भन्ने विषय हो मेरो।
शेखर कोइराला पहिला पनि हार्नुभएको, म नि हुँ अब काङ्ग्रेस सम्हाल्ने भनेर हिँडिरहनु भएको छ।
महाधिवेशनमा उम्मेदवार हुँदा जसले पार्टीले कार्यकर्ताले जसलाई पत्याउँछ उहाँ नै पार्टीको नेतृत्वमा आउनुहुन्छ, तर यसको मतलब यथास्थितिमा चाहिँ कङ्ग्रेस रहँदैन।
तर काङ्ग्रेसभित्र एउटा पक्षले अहिले के छ भने यो मुलुक बर्बादीको, काङ्ग्रेस बर्बादीको कारणै यो पुरानो पुस्ता हो, हामी चाहिँ हौँ गतिला भन्ने भाष्य निर्माण गर्न खोजिरहेछन् क्या काङ्ग्रेसमा।
त्यस्तो पनि
इतिहासको विरासतमा काङ्ग्रेसको केही भूमिका छैन अहिले।
छ, किन नहुने? इतिहासमा आजसम्म देशमा जति पनि महत्त्वपूर्ण परिवर्तन भयो त्यो नेपाली काङ्ग्रेसकै नेतृत्वमा भयो, यसमा कुनै दुई मत छैन। अब मात्रै पछिल्लो पुस्ताको अब आम जनताको धारणा के हो भने हिजो काङ्ग्रेस भनेको त पार्टी केन्द्रीय समिति मात्रै होइन नि त, काङ्ग्रेस भनेको ती लाखौँ मतदाता हुन् जसले रुखलाई भोट हाले। काङ्ग्रेस भोटर मात्रै होइन, काङ्ग्रेसमा शुभेच्छुकहरू पनि धेरै छन्, जसले मत दिँदैनन् तिनले पनि चाहिरहेका छन् काङ्ग्रेसभित्र नेतृत्व परिवर्तन होस् र काङ्ग्रेसले चाहिँ देशको एजेन्डा बोक्न सकोस् भनेर। सबल र सक्षम पहिला आफ्नो खुट्टामा उभिनलाई दरिलो गरिसक्नु पर्यो नि त।
अब तपाईँले अघि काङ्ग्रेसको नीति र नेतृत्व परिवर्तनको कुरा उठाउनुभयो, तपाईँ चितवनको है, स्थानीय काङ्ग्रेसलाई भोटै हाल्न पाए कति वर्ष हो तपाईँले?
हजुर, 10 वर्ष
10 वर्ष भयो। निरीह काङ्ग्रेस भन्नु त्यसो भए तपाईँहरूलाई
त्यस्तै लाग्छ आफूलाई हेर्दा,
हो, निरीह बनाइदियो नेतृत्वले।
निरीह बनाइदियो,
अनि तपाईँहरूको हात कामेनन् गएर ड्याङ ड्याङ हँसी हथौडा भोट हाल्ला
हात पनि कामे, मुटु पनि कामे, आँखा पनि रोयो।
र है, भोट चाहिँ हाल्नुभयो, रुँदै हाल्नुभयो।
भोट हाल्यो, अन्तिममा हाल्यो, अरू सबै चिन्ह पहिला रुख रुखमा हालेर अनि अन्तिममा अर्काको चिन्हमा हाल्दाखेरि एकचोटि आत्मालाई ढोगेर ल ईश्वर मलाई माफ गरिदेऊ, मैले आज चाहिँ मेरा कारणले होइन, मेरो नेतृत्वको कारणले गर्दाखेरि मैले चाहिँ अर्को चिन्हमा जसले मेरा साथीलाई छपछपी खुकुरीले काटे तिनीहरूलाई मत दिनु पर्यो भनेर आज पनि सम्झ्यो भने हाम्रो आँखाबाट आँसु झर्छ। हाम्रा घरका बाबाआमाले कसैले टेर्नु भएन, तर मैले चाहिँ दिएँ। किन दिएँ भने मलाई मेरो नेतृत्वले, म पदमा थिएँ, पदमा छु।
अहिले काङ्ग्रेसको दुर्गति हुनमा, मुलुकको दुर्गति हुनमा काङ्ग्रेसले लिएका ती नीतिहीन निर्णयहरू पनि कारक होलान् है, तपाईँहरूलाई भोटै हाल्न नदिने।
अवश्य अवश्य काङ्ग्रेसले इतिहासमा गरेका केही गम्भीर गल्तीका कारणले गर्दा आज यो दिन देख्नु परेको।
त्यति बेला माओवादीलाई त्यसरी काँधामा दुईतिर बोकेर हिँडेको भए होइन।
माओवादीलाई बोक्नु पहिला गिरिजाप्रसाद कोइरालाले जङ्गलबाट माओवादीलाई सदनमा ल्याउनुसम्मको कुरा एकदम ठिक थियो, त्यो बेलामा काँधमै बोक्नुभयो, टाउकोमै बोक्नुभयो, पूजा गर्नुभयो, जे जे गर्नुभयो ठिक थियो। त्यसले देशले एउटा अराजकताबाट मुक्ति पायो। हामी चाहिँ बिहान हिँडेका मान्छे घर आउने नआउने ठेगान थिएन त्यो बेलासम्म। त्यो अवस्थाबाट मुक्ति दिनुभयो। त्योसम्म काङ्ग्रेसले गरेको कुरा एकदम सराहनीय काम भन्छु म, माओवादीलाई ल्याउने कुरासम्म। तर त्यस पछाडि जब बुलेटबाट माओवादीलाई ब्यालेट बक्ससम्म ल्याइसकेका थियो, माओवादी ठुलो दल भएर सरकार पनि चलायो, त्यो पनि जनताले हेरेकै हुन् होइन। अब त्यस पछाडि कङ्ग्रेसले पछिल्लो समय एमाले र माओवादीको गठबन्धन भएर नेकपा बनिसके पछाडि फेरि पार्टी फुट्यो। त्यसपछि नेपाली काङ्ग्रेसलाई पनि रोग लाग्यो, काङ्ग्रेसले पनि सोच्न थाल्यो अब एमाले दुईटा पार्टी मिलेर निर्वाचन लड्दा हुन्छ भने काङ्ग्रेसले किन नलड्ने भनेर गलत भुमरीमा काङ्ग्रेस फस्यो। हिजो बीपी कोइरालाले भन्नुभएको थियो पटक पटक, संसारमा सबैलाई विश्वास गर्न सकिन्छ तर कम्युनिस्टलाई गर्न सकिँदैन भनेर। हिजो सुशील दाईले पनि यही भन्नुभएको थियो। म त सुशील कोइरालाको चितवनमा निर्वाचनमा आर्थिक समितिको संयोजक भएर पनि काम गरेको थिएँ। सधैँभरि कम्युनिस्टलाई संसारमा सबैलाई विश्वास गर्नु, तर कम्युनिस्टसँगको सहकार्य र विश्वासले काङ्ग्रेसलाई होइन देशलाई कहीँ पनि पुर्याउँदैन भन्नुभएको थियो। त्यो कुरा हामीले आज बिर्स्यौँ। त्यही बिर्सिनेको परिणाम आज हामीले मात्रै होइन, आज देशले पनि भोगिराखेको छ।
अनि यो सहमति गर्दा त महामन्त्री त तपाईँका युवाहरू नै हुनुहुन्थ्यो नि त, काङ्ग्रेसलाई रोक्नु पर्थ्यो नि त्यस्तो कुराहरूबाट,
रोक्न पर्थ्यो,
पर्थेन? जब काङ्ग्रेस गतिहीन भइरहेको थियो भने होइन, मतिहीन गतिहीन ढङ्गले अगाडि बढिरहेको थियो भने नेतृत्व उहाँहरूको पनि त असफल नेतृत्व भनेर बुझ्दा के हुन्छ?
रोक्न सक्नु पर्थ्यो, रोक्न सक्नु पर्थ्यो, उहाँले सक्नु भएन। यसको मतलब जिम्मेवारी लिनुपर्छ, त्यो हिस्साको जति पर्छ उहाँले लिनुपर्छ।
अनि त्यसको जिम्मेवारी उहाँले लिनु पर्दैन? अनि जिम्मेवारी एकपल्ट गलत गरिसकेको, जिम्मेवारी लिइसकेको मान्छे फेरि म नेतृत्व हुन्छु भन्न युवाहरूले नेतृत्व नैतिक अधिकार छ।
उहाँले स्वीकार पनि सक्नु होइन, उहाँले स्वीकारी पनि सक्नु भएको छ।
अब नैतिक अधिकार छ
यस्तो इतिहासमा गल्ती गरेका कुरालाई स्वीकार्दै जाने नै नेता हुन्छ। हेर्नु, गल्ती गरेको कुरा चाहिँ होइन मैले गरेकै छैन भन्ने गल्तीलाई ढाकछोप गर्दै जाने अनि नयाँ गल्तीहरू थप्दै जाने मान्छे नेतृत्व नेता बन्न सक्दैन, ऊ नेतृत्वमा पनि पुग्न सक्दैन। नेता, युवा नेताहरूले गल्ती स्वीकारिसक्नु भएको छ, एकपटक होइन बीसौँ पटक भन्नुभएको छ। हामीले हिजो जे जे गर्नुपर्ने हो
होइन? तपाईँका युवा नेताहरू सहमहामन्त्री हुनुहुन्थ्यो, महामन्त्री हुनुहुन्थ्यो, तपाईँले रुँदै रुँदै भोट हाल्नुपर्ने परिस्थिति निर्माण गर्दा चाहिँ कहाँ हुनुहुन्थ्यो? मैले भन्न खोजेको कुरा यो हो तपाईँलाई।
त्यहीँ हुनुहुन्थ्यो, तर नम्बर पुगेन। मैले अघि भनिसकेँ नि, त्यहीँ हुनुहुन्थ्यो, त्यहीँभित्रै हुनुहुन्थ्यो, बोलिरहनु भयो, कराइरहनु भयो, हुँदैन, गलत भयो, गर्न हुँदैन भनिराख्नुभयो, तर नम्बर पुगेन नि त। लोकतन्त्रमा नम्बर
अनि महासचिव भएको मान्छे अर्दली हुन पाइन्छ? हुन्छ? अर्दली हुन मिल्छ?
मिल्दो रहेछ त। कार्यकर्ताले महामन्त्रीलाई, युवाहरूलाई निर्वाचित गर्नुभयो, तर जति सक्नु पर्थ्यो, जति नम्बरमा हुनुपर्थ्यो, बहुमत पुगेन। पार्टीभित्र बहुमत र अल्पमत त सधैँ हाबी भइरहेछ, देखिरहनु भएको छ। यदि साँच्चै हुन्थ्यो भने अहिले यो बैठक 2 महिना लम्बिन्थ्यो र उहाँहरूले चाहेको जस्तै हुन्थ्यो भने केन्द्रीय समितिको बैठक 4 दिनमा टुङ्गिन्थ्यो। हामी अधिवेशनको निर्णय गरेर यति बेला चाहिँ नेपाली काङ्ग्रेसले नयाँ नेतृत्व पाइसक्थ्यो। यति धेरै रुमलिनु नै पर्दैन थियो नि त। रुमलिनु परेको मतलब त अल्पमत र बहुमतले नै हो।
अब मैले तपाईँलाई चितवन, तपाईँ किनभने चितवन चर्चामा पनि छ होइन, माओवादी अध्यक्ष पुत्रीलाई तपाईँले दुई पटक मेयर बनाउनु भयो, काङ्ग्रेसलाई कतिको फाइदा भयो त?
हजुर,
कहिले व्यापारमा पनि फाइदा हुन्छ नि त, भोट बेच्नुभयो।
राजनीति व्यापार होइन, सेवा हो। यहाँ चाहिँ आफ्नो पोल्टोको सर्वस्व लगेर अर्काको पोल्टोमा खन्याइदिँदा कति फाइदा हुन्छ हजुरले भन्नुहोस् त? यसले फाइदा भयो होला कि नोक्सान भयो होला? काङ्ग्रेसले इतिहासमा बिर्सिन नसक्ने नोक्सान भएको छ चितवन काङ्ग्रेसलाई। हामी देशभरिबाट सुरक्षित क्षेत्र भनेर चितवनमा लिएर गएको सुशील कोइरालालाई अलि अगाडिको निर्वाचन, संविधान सभाको 70को निर्वाचनमा देशभरिबाट सुरक्षित निर्वाचन क्षेत्र भनेर चितवन लिएर गएको हामी जस्ता कार्यकर्ताले अहिले चितवन काङ्ग्रेसकै गढ
उहाँ काङ्ग्रेस शिला खोज्नुपर्छ?
हो र भनेर प्रश्न गर्नुपर्ने बेला आयो।
मैले तपाईँहरूलाई अब शिला खोज्नुपर्छ भन्यो भने के हुन्छ?
सेवा होइन, काङ्ग्रेसमा जति बिउ बाँकी छ ती आफै उम्रिएर फेरि रुख बन्नलाई तयार छन्। तर चितवन काङ्ग्रेस चाहिँ काङ्ग्रेसको गढ हो भन्ने कुरालाई एकपटक फेरि हामीले प्रमाणित गर्नुपर्ने चुनौती चाहिँ छ। त्यो चाहिँ भाष्य अब रहेन।
त्यो चाहिँ शेरबहादुर देउवाजीले खाइदिनु भयो होइन, माओवादी बोकेर।
खाइदिनु भयो बोकेर दुई पटक, एकपटक मात्रै होइन, एकपटक।
के बाध्यता रहेछ शेरबहादुर देउवाजीलाई यसरी प्रचण्ड बोक्नुपर्ने?
थाहा भएन।
तपाईँहरूलाई त सम्झाउँदाखेरि भन्नुभयो होला नि त अलिअलि यो कारण भनेर, तपाईँहरू त्यहाँको अगुवा नेता कार्यकर्ता।
देशलाई जटिल परिस्थितिबाट बाहिर निकाल्नुपर्ने अवस्थाको भएदेखि यो हामीले बुझ्न सक्थ्यौँ। त्यो बेलामा त लोकतन्त्रमाथि सङ्कट पनि थिएन, संविधानमाथिको सङ्कट पनि थिएन, अरू कुनै देशमा चाहिँ अराजकतावादको सङ्कट पनि थिएन, डर पनि थिएन। मलाई लाग्छ उहाँको व्यक्तिगत अपेक्षाभन्दा माथि केही पनि थिएन। व्यक्तिगत कारणले नै काङ्ग्रेसलाई एकदम आफू पनि प्रधानमन्त्री बन्ने,
व्यक्तिगत कारणले काङ्ग्रेसलाई लगेर शेरबहादुर देउवाले आफू पनि न घर न घाटको अवस्थामा पुग्नुभयो।
आफू 6-7 पटक प्रधानमन्त्री बन्ने लोभमा ज्योतिषीले भनिदिनु भएको रहेछ सातौँ पटकसम्म प्रधानमन्त्री हुनुहुन्छ भनेर। सायद त्यही लोभमा र दुईटा नेकपाका कम्युनिस्टहरू नमिलुन् भन्ने व्यक्तिगत स्वार्थमा फसेर उहाँले चाहिँ यो गठबन्धन गर्नुभयो जस्तो लाग्छ मलाई।
अब पनि शेरबहादुर देउवा प्रधानमन्त्री हुने सम्भावना त टरेर गएको छैन। संसद पुनर्स्थापना माग शेरबहादुर देउवाले काँधा चढाएर प्रधानमन्त्री बनाउनु भएका केपी ओलीले भनिसक्नु भएको छ।
अहिले
शेरबहादुर देउवाजी पनि त्यो पक्षमा मन्द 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 आइरहनु भएको छ र केही गरी संसद पुनर्स्थापना हो भने तपाईँका पार्टी सभापति फेरि प्रधानमन्त्री हुने नहोला भन्ने अवस्था चाहिँ छैन फेरि।
अब अझै पनि नेपाली होइन, अझै पनि नेपाली काङ्ग्रेस अब यो जनताको म्यान्डेटबाट पर जानु हुँदैन, अब चाहिँ हुँदैन। अब जनताको म्यान्डेट भनेको संसद पुनर्स्थापना होइन, जनताको म्यान्डेट भनेको अस्ति जे जे भयो त्यसलाई हृदयमा चाहिँ लिँदै निर्वाचनमा जाने र निर्वाचनबाट
त्यसमा संसद पुनर्स्थापना काङ्ग्रेसमा जानु हुँदैन। काङ्ग्रेस
संसद पुनर्स्थापना संसदका पक्षमा वकालत गर्ने, लोकतन्त्रका पक्षमा वकालत गर्ने पार्टी नै हो काङ्ग्रेस, यसमा दुई मत छैन। तर कहिले कहिले परिवेश पनि महत्त्वपूर्ण हुन्छ है। हामीले यो केपी ओलीजीले सदन विघटन गर्नुभएको, संसद विघटन गर्नुभएको जस्तो परिवेश अहिले छैन। अहिले दुई दिनमा देश खरानी भयो, त्यत्रा मान्छेहरू मारिए, रगतले डुब्यो देश केही क्षणभरमै। ती रगतमा डुबेका जहान केटाकेटीलाई, ती परिवारलाई हामीले बिर्सिनु हुँदैन। यो बेलामा अहिले काङ्ग्रेस संसद पुनर्स्थापना भनेर जानु भनेको
कतिपय जेनजीहरू नै संसद पुनर्स्थापना पक्षमा खुल्दै गएका छन्, आन्दोलनको अगुवाहरू नै। पछिल्ला दिन हेर्ने हो भने हामीलाई लगेर फसाइयो, यो न सरकार हामीले भनेको बन्यो र जुन हाम्रा माग पुरा गर्ने संसद पनि विघटन गरियो, हाम्रा माग चाहिँ तत्काल पुरा गर्न संसदै पनि आवश्यक हो कि क्या भन्ने कतिपय जेनजीहरूले आवाज उठाउन थालेका छन्।
अब सबैभन्दा होइन, अब जेएनजीको आवाज तपाईँले भन्नुभएको कतापट्टि जेएनजी हो, तर आम पब्लिकमा जसलाई अहिले जेएनजी भनेर चिनिएको छ उहाँहरूको कुरा सुन्दाखेरि चाहिँ निर्वाचन नै एकमात्र विकल्प हो भनेर उहाँहरूले भनिराख्नु भएछ। फेरि जेएनजीले के भन्नुहुन्छ भनेर म उहाँहरूको व्यक्तिगत कुरा कहिले वकालत गर्न पनि गइराखेको छैन, त्यो उहाँहरूको व्यक्तिगत कुरा हो।
तपाईँ आफू स्वयंलाई चाहिँ संसद पुनर्स्थापना नभए
म मेरो आफ्नो स्वविवेकले कुरा गर्दा र म कङ्ग्रेसको कार्यकर्ताको हिसाबले कुरा गर्दाखेरि अहिलेको परिस्थितिमा नेपाली काङ्ग्रेस संसद पुनर्स्थापना भनेर जानु हुँदैन। अहिले देशले जे भइरहेको छ यसलाई अब थप क्षतिमा लैजान दिन हुँदैन। यसलाई रोक्नको लागि एकमात्र विकल्प भनेको निर्वाचन हो। निर्वाचनबाट जो आउँछ फ्रेस म्यान्डेट लिएर चाहिँ नयाँ सरकार गठनमा जानुपर्छ।
तपाईँको प्रतिस्पर्धी अस्ति काँधमा काँध मिलाएको, अब भोलि चुनाव भयो भने प्रतिस्पर्धामा पनि आउन सक्ने दल एमाले यता काठमाडौँ संसद पुनर्स्थापना भन्ने गाउँ गाउँमा गएर वडा वडामा गएर कार्यक्रम गरेर भित्रभित्र निर्वाचनको तयारी गरेछ। तपाईँहरू यहाँ
एमालेको जहिले पनि दोहोरै चरित्र भनेर त हामीले कहिले पनि बिर्सेका छैनौँ नि, ढुलमुले चरित्र छ, बाहिर एउटा बोल्छ भित्र एउटा काम गरिराखेको हुन्छ।
उसले त दुइटै काम गरिरहेको छ नि त।
अब गाउँमा चाहिँ कार्यकर्तालाई निर्वाचन भनेर परिचालन गरिसकेका छ, यता संसद पुनर्स्थापना भनेर सिग्नेचर क्याम्पेनिङ गरेर हिँडिराख्नु भएको छ। उहाँहरूको त दुइटै हातमा लड्डु लिने हो, भए संसद पुनर्स्थापना।
दुईटा कुनै पनि पार्टीलाई दुईटा रणनीति राख्नु त स्वाभाविकै होला नि त। काङ्ग्रेसले चाहिँ किन गर्न सकेको यो?
दोहोरो चरित्र भनिन्छ नि त्यसलाई, त्यसलाई दुईटा रणनीति भनिँदैन।
तपाईँहरू 2 महिनादेखि केन्द्रीय समिति बैठकको मारुनी नाचमा नाचिरहनु भएको छ तपाईँहरू।
दोहोरो चरित्र देखाउनु भएन नि। दोहोरो चरित्र फेरि दोहोरो चरित्रको मापन के हो? चरित्र भनेर जहिले पनि एउटा कुरामा प्रष्ट हुन पर्यो नि त। या त संसद पुनर्स्थापना गर्नलाई लाग्नु पर्यो खुलेर, या त जनताको म्यान्डेट लिन जानु पर्यो। अहिलेको परिवेशमा जनताको म्यान्डेट लिन जानु नै उपयुक्त विकल्प हो भन्ने देख्छ काङ्ग्रेसले। यति नै हो मेरो विचार।
तपाईँको धारणा त्यही हो, काङ्ग्रेस देशमै जानुपर्छ, चितवनबाट काठमाडौँबाट दिने सुझाव तपाईँलाई त्यही हो।
मेरो जानुपर्छ, त्यही हो।
अब म तपाईँलाई आउँछु, अब केही गरी महाधिवेशन हुन सकेन भने काङ्ग्रेस त चिरा पर्ने भयो नि त, 3 टुक्रा जस्तो देखिन्छ होइन।
महाधिवेशन हुन्छ
एउटा विशेष महाधिवेशन गर्नुपर्छ भन्ने, एउटा नियमित महाधिवेशन पक्षधर भन्ने, एउटा निर्वाचनपछि मात्रै महाधिवेशन गर्नुपर्छ भन्ने काङ्ग्रेसमा 3 चिरा छ हो।
हजुर, तीन चिरा होइन दुई चिरा, एउटा परिवर्तनको पक्षधर, एउटा यथास्थिति।
भनेपछि अहिले महाधिवेशन गर्नुहुन्न भने यथास्थितिमा काङ्ग्रेस चलाउनुपर्छ भन्नेहरू हो।
अहिले महाधिवेशन गर्नुहुन्न भने विशेष गरेर निर्वाचन अगाडि महाधिवेशन गर्ने कि निर्वाचन पछाडि भन्ने नै बहस हो काङ्ग्रेसभित्र। अहिले भन्नाले विधानले दिएको समयसीमाभित्र त नगरिकन सुखै छैन, उपाय छैन। तर धेरै अधिकांश साथीहरूको धारणा के हो भने अहिलेलाई हामीले फागुन 21 गते निर्वाचन हुन्छ भनेर विश्वासको वातावरण सिर्जना गर्नुपर्छ। त्यो वातावरणमा निर्वाचनमा जाँदाखेरि त्योभन्दा अगाडि नेपाली काङ्ग्रेसले फ्रेस म्यान्डेटसहित जनतामा जानुपर्छ, नयाँ नेतृत्व लिएर नयाँ चाहिँ नीति बनाएर जनताले चाहे अनुसारको नेतृत्व र चाहे अनुसारको नीति बनाएर निर्वाचनमा जानुपर्छ भन्ने नै काङ्ग्रेसको अहिलेको बहुमत कार्यकर्ताको
भनेपछि तपाईँहरूको मत के हो भने पहिला नेतृत्व परिवर्तन, त्यसपछि निर्वाचन, त्यही होइन।
हजुर, त्यसपछि निर्वाचन, त्यसपछि निर्वाचन, त्यही हो।
अब अहिले तपाईँहरूका लागि कम्युनिस्टहरू त काङ्ग्रेसका खतरा छँदैछन्, नयाँ शक्ति भन्नेहरूका पनि काङ्ग्रेसका लागि खतरा भएर आएका छन् क्या।
कतिपय तपाईँहरूका पार्टी नै गएर नयाँ शक्तिमा गएर स्वर्णिम वाग्लेहरू गएर प्रवेशै गरिदिनु भयो, कतिपय मान्छेहरू गइरहेछन्। काङ्ग्रेस त अहिले पुरै सङ्कटमा देख्नुहुन्न, घेराबन्दीमा एकातिरबाट कम्युनिस्टले घेरेका छन्, अर्कातिरबाट नयाँ शक्ति भनिएकाहरूले घेरे अवस्था देखिन्छ नि त काङ्ग्रेस।
काङ्ग्रेसले यस्ता घेराबन्दीहरू धेरै पटक पार गरेर आइसकेको, म यसलाई धेरै ठुलो चुनौतीको रूपमा लिन चाहन्न। काङ्ग्रेस जहिले पनि सबैभन्दा चुनौती काङ्ग्रेस कहाँनिर छ भने जनताबाट टाढा भइयो कि भन्ने मात्रै डर हो एउटा काङ्ग्रेसलाई। अरू कुनै कुरामा काङ्ग्रेस डराउनुपर्छ जस्तो मलाई लाग्दैन। हिजो राणाको घेराबन्दीमा पनि काङ्ग्रेस परेरै आएको, हिजो पञ्चायतको घेराबन्दीमा पनि परेरै आएको, राजाको घेराबन्दीमा पनि परेरै आएको। त्यसपछि माओवादीले खोजी खोजी काङ्ग्रेसका टाउका काटेकै हुन्। माओवादीको त त्यत्रो युद्धमा सबभन्दा बढी प्रहार यदि कसैमाथि भएको छ भने त्यो काङ्ग्रेसमाथि नै भएको। त्यही भएर यस्ता सानातिना अहिले पछिल्लो समय चाहिँ नयाँ दल भन्नुभयो तपाईँले, त्यति मात्र होइन, अहिले त डिजिटल आक्रमण यति धेरै छ काङ्ग्रेसका कार्यकर्ताहरूमाथि, त्यसको भुक्तभोगी त्यसको एउटा पीडित म पनि हो। यति धेरै ठुलो आक्रमण छ हामी माथि, अहिले हामीले केही बोल्नै हुँदैन, लेख्नै हुँदैन, मुख छाडेर तथा नाम बोलेर चाहिँ अपशब्द
ए तपाईँहरू स्वयं पनि त्यसको शिकार भइरहनु भएको छ?
एकदम धेरै, एकदम धेरै। हामी जस्ता कार्यकर्ता जसले अलिअलि कलम चलाउँछ, जसले लेख्छ बोल्छ, जसले आफ्नो विचार दिन्छ, आफ्ना दलका बारेमा, लोकतन्त्रका बारेमा र समाज परिवर्तनका बारेमा वकालत गर्छ, यस्ता मान्छेहरू सबैभन्दा धेरै अहिले बढी साइबर आक्रमणमा परेका छन्। त्यो मध्येको म पनि एउटा।
भनेपछि त्यति असहिष्णु छन् यो नयाँ शक्ति भनिएकाहरू, रवि लामिछाने, बालेन्द्र शाहका कार्यकर्ताहरू, समर्थकहरू।
व्यक्तिगत रूपमा कसका कुन कार्यकर्ता हुन् म चिन्दिनँ, तर साइबर आक्रमण गर्ने क्रममा चाहिँ प्रोफाइल खोलेर हेर्ने हो भने देखिन्छ।
रवि लामिछाने, बालेन्द्र शाहका समर्थकहरूको माथिले तपाईँहरू आक्रमण गर्छन्।
मैले अघि नै फेरि पनि भने व्यक्तिगत रूपमा म को कस्तो के म जान्दिनँ, तर प्रोफाइल खोलेर हेर्ने हो भनेदेखि अहिले पछिल्लो समय रासोपाका कार्यकर्ताहरू यो विषयमा धेरै अगाडि छन् अरूभन्दा पनि।
अनि तपाईँ त रवि लामिछाने तपाईँहरूको क्षेत्र त कब्जै गरेर बस्नु भएको छ
कब्जा भन्न मिल्दैन त्यसलाई, जनताले मत दिएर जिताएर पठाएका हुन्। निवर्तमान त्यो क्षेत्रको सांसद हुनुहुन्छ, तर यो कारणले हाम्रो चितवन जिल्लाले अझै ठुलो पछिल्लो समय अझै नोक्सानी बेहोर्नु पर्यो फेरि।
रवि लामिछानेका कारणले।
एकदम दुई दुई पटक जनताले उहाँलाई जिताएर पठाए, त्यसपछि उहाँ चाहिँ देशको सबैभन्दा माथिल्लो पद अहिलेको गृहमन्त्रीसम्म, उपप्रधानमन्त्रीसम्म पुग्नुभयो।
उपप्रधानमन्त्री,
त्यस पछाडि पुगिसकेपछि फेरि उहाँले आफ्नै कर्मका कारणले गर्दा जेल जानुभयो दुई दुई पटकसम्म। अब अहिले चितवनमा विकास निर्माणको काम ठप्प छ, शून्य छ। निर्वाचित त्यहाँको सांसद जेलमा हुनुहुन्छ, होइन, विकास निर्माणको काम शून्य छ। त्यो जनताले पाउनुपर्ने नैसर्गिक अधिकारबाट पनि त्यहाँका मतदाताहरू वञ्चित छन्, त्यो चितवनका 2 नम्बर क्षेत्रका मतदाताहरू।
अनि उहाँ त जान्नेलाई छान्ने संसारै उहाँ भनेर चाहिँ त्यत्रो चाहिँ देशैका विदेशका मान्छेहरू लागेका छन् उहाँको पछि।
जान्नेलाई छान्ने भन्नेहरू त्यहाँभित्र पलायन भइरहेका पनि सुन्नुभयो होला। सोमनाजी छोडेर गइसक्नुभयो, धेरै जान्ने हुनुहुन्थ्यो राजसभाभित्र। अहिले पछिल्लो समय आजै मात्र हेरेँ मैले, सन्तोषजीले पनि छोडेर जानुभयो भनेर, होइन। त्यहाँका महामन्त्रीको हालत के भयो, कसरी छोडेर बाहिर कसरी बोलिरहनु भएको छ, हजुरले सुनिरहनु भएको छ। मभन्दा धेरै अझ पत्रकारलाई यो विषयमा बढी थाहा छ।
पछि अब के चितवनबाट रवि मुक्त हुन्छ चितवन अब जुन निर्वाचन भयो भने?
रविमुक्त भन्दा पनि काङ्ग्रेसमय हुन्छ चितवन। अबको निर्वाचनमा यदि हामी नयाँ नीति र नेतृत्व लिएर जान सक्यो भने काङ्ग्रेसले फेरि एकपटक चितवनमा, चितवन काङ्ग्रेसको गढ हो भने चितवन जिल्ला भनेर हामी प्रमाण गाड्छ, हामी त्यो प्रमाणित गर्छौँ।
चार तारा झन्डा गाड्छ, त्यो आत्मविश्वास छ तपाईँसँग?
छ, एकदम छ। किनभने हामीले त्यहाँ समाजमा बसेर काम गरेका छौँ। हामीले अहिलेसम्म
रवि लामिछानेका कार्यकर्ताहरूसँग भिड्ने ल्याकत छ तपाईँहरूसँग अहिले काङ्ग्रेससँग?
कार्यकर्ता रवि लामिछाने कार्यकर्ता होइनन्, ती जनता हुन्। जनता भनेको जसले राम्रो काम गर्छ उतैतिर जान्छन्।
कुरो बुझिसके जनताले अहिले हामी भ्रममा रहेछौँ भनेर?
बुझिसके, भ्रममा रहेछौँ भनेर बुझिसके। धेरै पछि लागेर हिँड्ने मान्छेहरू अहिले हामीले गल्ती गऱ्यौँ, हामीले हिरा ठानेका मान्छेहरू झुसेलकिरा जस्ता रहेछन्, त्यसका पछाडि लाग्न नहुने रहेछ भनेर बुझेका छन्।
ए अब काङ्ग्रेसमा अहिले अर्को नेतृत्व त अब तपाईँहरू को आउँछ त्यो निर्वाचन जितेर ल्याउने कुरा भयो होइन, जसले मत जित्छ महाधिवेशन प्रतिनिधिहरू त्यो नेतृत्वमा आउला काङ्ग्रेसलाई, त्यो तपाईँहरू भएछ भने फेरि बहस गरौँला।
एकदम।
अब काङ्ग्रेसले महाधिवेशन गर्छ कि गर्दैन त्यो नै टुङ्गो छैन।
हजुर हजुर
अहिले काङ्ग्रेसमा नीतिको पनि भयङ्कर पेचिलो बहस छ। यो गणतन्त्र काङ्ग्रेसले स्वीकार गर्नुहुन्थेन, सङ्घीयता स्वीकार गर्नुहुन्थेन, धर्मनिरपेक्षता काङ्ग्रेसले स्वीकार गर्नुहुन्थेन र संवैधानिक राष्ट्रता काङ्ग्रेसले छोड्नु हुँदैन भन्ने मत काङ्ग्रेसमा ठुलो विकास भइरहेछ र शङ्कर भण्डारी लगायतले यो मत दर्ज गरिरहनु भएको छ।
हजुर। हजुर,
कि तपाईँहरूले अब काङ्ग्रेसको नीति पनि परिवर्तन गर्ने पक्षधर हो तपाईँहरू नेतृत्व सँगसँगै?
काङ्ग्रेसले लोकतन्त्रको विकल्प खोज्दैन जस्तो लाग्छ मलाई। लोकतन्त्रको विकल्प खोज्न हुँदैन। लोकतन्त्रको विकल्प भनेको अझै उन्नत लोकतन्त्र हो। लोकतन्त्रको विकल्प भनेको अब 18औं 19औं शताब्दीतिर फर्किनु होइन। विश्वले यही चाहिँ लोकतन्त्रलाई नै अवधारणा मानेर न्यूनतम मूल्य र मान्यताको आधार बनाएर ठुला ठुला प्रगति र परिवर्तन गरिसके। अब हामी चाहिँ फेरि कतातिर जङ्गली युगतिर फर्किने हो र?
अनि मैले तपाईँलाई जोड्न खोजेँ भनेको कि राजा राजसंस्था फर्किनु चाहिँ जङ्गली युगै हो
राजसंस्था फर्किनु भनेको उन्नत लोकतन्त्र होइन।
होइन? भनेपछि त्यो बेलायतहरू, क्यानाडा, अस्ट्रेलिया यस्ता मुलुकहरू चाहिँ यी लोकतान्त्रिक मुलुक होइन
त्यहाँको राजा र यहाँको राजाको चरित्र कहाँनिर मिला देख्नुहुन्छ? राजा भनेको दुईटा कुरा हो, हेर्नुहोस्। राजा भनेको एउटा चित्र हो र अर्को चरित्र पनि हो। मलाई लाग्दैन नेपालको राजाको चित्र पछिल्लो समय सही थियो र चरित्र पनि सही थियो, थिएन सही। यदि राजाको चित्र र चरित्र सही भएको भए आज उहाँहरू फ्याँकिनु पर्दैन थियो, यसरी
भनेपछि काङ्ग्रेस संवैधानिक राजसंस्था फर्किँदैन।
फर्किँदैन। त्यसका लागि काङ्ग्रेसले फेरि अर्को मूल्य चुकाउनु पर्ने हुन्छ। त्यो युग पछाडिका कुरा हुन्। अहिले काङ्ग्रेसभित्र राजसंस्था पुनर्स्थापनाको बहस छैन।
जसरी तपाईँहरूले 54%ले नेतृत्व परिवर्तनका लागि अथवा नीति छलफलका लागि विशेष महाधिवेशन गर्नुभएको छ, झन्डै झन्डै त्यही सेरोफेरोमा संवैधानिक राजसंस्था फर्काउनुपर्छ भन्नेहरूले मत दर्ज गरेका छन् तपाईँ काङ्ग्रेसमा, त्यसलाई दबाएर कुल्चेर राखेका छ तपाईँको नेतृत्वले।
हजुर, छैन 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 छैन। बरु काङ्ग्रेसभित्र हिन्दू धर्मको विषयमा वकालत हुनुपर्छ भनेर मत चाहिँ दर्ज भएको छ। राज संस्थाको विषयमा कुनै मत दर्ज भएको छैन।
अब तपाईँलाई लाग्यो मैले हिन्दूमा चाहिँ के त काङ्ग्रेस अब धर्मनिरपेक्ष बस्ने हो कि धर्म सापेक्षमा आउने हो कि धार्मिक स्वतन्त्रतामा आउने हो त? अब
नेपाली काङ्ग्रेस जहिले पनि सर्वधर्मान भनेर एउटा हाम्रो चाहिँ सबै धर्मलाई सम्मान गर्ने र आफ्नो धर्मलाई अनुसरण गर्न पाउने हाम्रो नैसर्गिक अधिकार हो। त्यो अन्तर्गत नै काङ्ग्रेस जानुपर्छ। काङ्ग्रेसका चारवटा तारा मध्येको एउटा तारा भनेको धार्मिक स्वतन्त्रता हो। काङ्ग्रेसले निरपेक्षतामा जानु भनेको त्यो बेलामा सोच्नु पर्थ्यो। अब यदि साँच्चै धर्मको बहस काङ्ग्रेसभित्र हुन्छ भने हामी पनि धर्मबाट टाढा छैनौँ। हामी आफ्नो धर्म, संस्कार र संस्कृति रहे मात्र यो देश रहन्छ भन्ने मान्यता राख्ने मान्छे हौँ। त्यही भएर धार्मिक स्वतन्त्रता नै उपयुक्त उपाय हुन सक्छ। तर यो बहस अहिले पार्टीभित्र जल्दो बल्दो रूपमा चलेको छैन। यसको मतलब केही आवाजै आएका छैनन् भन्ने कुरा चाहिँ गलत हो। आवाजहरू उठेका छन्। यदि यस्तो हो भने यो विषयलाई चाहिँ जनमत सङ्ग्रह गरेर नेपाल सरकारले अथवा नेपालले पनि यदि काङ्ग्रेस नेतृत्वमा गएर यो विषय पेचिलो गरी उठ्यो भने सायद जनमत सङ्ग्रहबाट यो विषयलाई टुङ्गो लगाउँछ जस्तो लाग्छ।
भनेपछि तपाईँ पनि यो धर्मनिरपेक्ष भएको कुराले चाहिँ तपाईँ पनि खुसी हुनुहुन्न होइन?
व्यक्तिगत रूपमा म खुसी छैन, तर साङ्गठनिक रूपमा भन्नुपर्दा निर्णय गरिसकेको कुरालाई धेरै पछाडि फर्किन पनि सम्भव नहोला। तर यदि भोलि चाहिँ जनमत सङ्ग्रह भयो भने मैले धार्मिक स्वतन्त्रताको पक्षमा मत दिनेछु।
भनेपछि यो विषय काङ्ग्रेसभित्र पनि पेचिलो चाहिँ बनिरहेको छ भित्रभित्र होइन?
केही केही छ। विगत महासमितिको चाहिँ बैठकमा पनि यो विषय उठेको थियो, केही सिग्नेचर क्याम्पेनिङ पनि भएका थिए।
अब अर्को म तपाईँलाई ल्याउँछु। भनेपछि धर्मनिरपेक्षबाट काङ्ग्रेस ब्याक हुन चाहिँ सक्छ,
अहिले मैले यसै भन्न सक्दिनँ, तर विचारहरू उठेका छन्।
पार्टीले त्यसलाई नजरअन्दाज गरेर हिँड्न सक्दैन होइन?
यो विचार बढ्दै गए पनि सक्दैन।
सक्दैन। अब अर्को पेचिलो बनाएको छ सङ्घीयता।
हजुर
तपाईँले त यत्रो अभ्यास गरिसक्नुभयो कि सङ्घीयतामा आफ्नै एउटा मुख्यमन्त्रीलाई हटाएर आफ्नै अर्को मुख्यमन्त्री बनाइसक्नुभयो, दाहिनेतिरबाट मुख्यमन्त्री, देब्रेतिरबाट मुख्यमन्त्री काङ्ग्रेसले बागमती गरिसक्यो नि त होइन?
हजुर,
आफ्नै मुख्यमन्त्री हटाउने, आफ्नै मुख्यमन्त्री फेरि बनाउने त गरिसक्यो,
गर्यो, संसदीय दलले गर्यो, काङ्ग्रेस सांसदहरूले गर्यो।
गर्यो नि त होइन? गर्नुभयो नि त होइन?
हजुर,
अब के सङ्घीयताको पनि व्यापक छ, यो मुलुकलाई सङ्घीयतामा लगेर विदेशी एजेन्डा हो यो, काङ्ग्रेसले बोकेर हिँडेर मुलुक बर्बाद बनायो भन्ने काङ्ग्रेसप्रति यो जनताको यो पनि अभिमत छ। अघि जनताको भावनाको कुरा गर्नुभयो तपाईँले,
सङ्घीयता चाहिँ सङ्घीयताले मुलुक बिगारेको छैन।
तपाईँ बौद्धिक सेक्टरमा पनि काम गर्ने मान्छे
सङ्घीयताले मुलुक बिगारेको भन्ने कुरा म मान्दिनँ।
भन्नु होइन, भन्ने सङ्घीयताबाट काङ्ग्रेस ब्याक हुनु हुँदैन।
सङ्घीयताबाट अहिले नै काङ्ग्रेस ब्याक हुनु हुँदैन,
भनेपछि काङ्ग्रेसले धर्मका बारेमा सोच्नु पर्यो होइन?
सोच्नुपर्छ। तर सङ्घीयता भनेको जति हाउगुजी बाहिर देखाइएको छ नि त्यति हाउगुजी सङ्घीयता होइन। सङ्घीयताले एउटा कुरा चाहिँ के सत्य हो भने हामीले जतिसुकै सङ्घीयताको चर्का कुरा गरे पनि अहिले पनि केन्द्र सरकारले नै सबै अधिकार राखेको छ। अधिकांश मोर देन 60% अधिकार आज पनि सङ्घीय सरकारसँग, केन्द्रीय सरकारसँगै छ। ती कारणले गर्दा प्रदेशहरूले कार्य सम्पादन गर्न सकेका छैनन्। अब यसको उदाहरणको लागि अलि अगाडि गण्डकी प्रदेशले एउटा निर्णय गरेको थियो कुनै एउटा सार्वजनिक यातायातको विषयमा जस्तो लाग्छ मलाई।
विषयमा
त्यो निर्णय केही दिनपछि केन्द्रीय सरकारले त्यसलाई खारेज गरिदियो।
विद्युतीय सवारी चलाउन दिने।
अब यस्तो खालको सङ्घीयताले त जनताले विरोध नगरेर के गरून् र? अधिकार पद दिएको छ, कुर्सी दिएको छ, तलब भत्ता खाएको छ, काम गर्न दिएको छैन।
काम गर्न नपाएपछि र कार्य सम्पादनमा चाहिँ उच्चतम बिन्दुमा पुग्न नपाएपछि त जनताले त्यसलाई विरोध गर्नु स्वाभाविक हो। तर हामी जुन दिन सङ्घीयतालाई साँच्चै सङ्घीयताको रूपमा कार्यान्वयन गर्न थाल्छौँ, जुन दिन हामीले त्यसको मर्म अनुरूपको अधिकार पनि प्रदेशलाई दिन्छौँ र त्यही अनुसारको कार्य सम्पादन प्रदेशबाट हुन्छ, त्यो दिन जनताले यति धेरै विरोध गर्नु पर्दैन।
भनेपछि सङ्घीयताको बारेमा भनेपछि तपाईँलाई गणतन्त्र र सङ्घीयता कहाँ जोड्दैन, धर्मका बारेमा काङ्ग्रेसभित्र पनि पेचिलो बहस सुरु भयो, यो चाहिँ सत्य हो।
छोड्दैन। सुरु भएछ, सत्य हो।
अब अर्को यो शासकीय स्वरूप, काङ्ग्रेस त अब परम्परागत रूपमा होइन संवैधानिक यो चाहिँ संसदीय प्रणालीको वकालत गर्छ काङ्ग्रेसले।
हजुर हजुर
अहिले मुलुकमा जबरजस्त ढङ्गले एउटा प्रत्यक्ष निर्वाचित कार्यकारी चाहियो हामीलाई शासन गर्ने भन्ने एउटा मत आइरहेछ, यसमा तपाईँको दृष्टिकोण के हो?
हजुर। यसमा अब काङ्ग्रेसले चाहिँ जहिले पनि लोकतन्त्र र संसदीय व्यवस्थाकै वकालत गर्ने हुनाले संसदीय व्यवस्थाको उच्चतम यसलाई बरु सुधारिएको कसरी बनाउने भनेर चाहिँ प्र्याक्टिस गर्न सकिन्छ अझै धेरै, तर यसको विकल्प चाहिँ खोज्नु उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन।
भन्ने चाहिँ प्रत्यक्ष निर्वाचित जान हुँदैन।
प्रत्यक्ष निर्वाचित कार्यकारीले अहिले पछिल्ला राष्ट्रहरू केही नयाँ देशहरूलाई उदाहरणको रूपमा हामीले लिन सक्छौँ, जस्तो युक्रेनलाई पनि हेर्न सक्नुहुन्छ होइन। एउटा भर्खरै मिडिया सेक्टरबाट एउटा कलाकार मान्छे कुनै एउटा सिरिजमा उत्कृष्ट अभिनय गरेकै भरमा नेतृत्व दिएर देशको कार्यकारी ठाउँमा पुर्याउँदाखेरि त्यो देशले अहिले के के भोग्नु परिरहेको छ हाम्रो अगाडि युक्रेन हेऱ्यो भने हुन्छ, धेरै टाढा जानु पर्दैन। त्यही भएर संसदीय व्यवस्थामा प्रगति गरेका देशहरू हाम्रो अगाडि यथेष्ट छन्। त्यसका लागि हामीले अहिले नै संसदीय व्यवस्थाको विकल्प खोज्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन। यसैलाई बरु कसरी उन्नत बनाउन सकिन्छ, यो भित्रका खराबीहरू कसरी कम गर्न सकिन्छ, कसरी चाहिँ साँच्चै बौद्धिक मान्छेलाई साँच्चै चाहिँ असल नागरिकलाई कसरी जनताको प्रतिनिधि बनाएर त्यहाँ कार्य सम्पादन गर्ने ठाउँ पुर्याउन सकिन्छ र कसरी नेताहरूलाई अथवा नेतृत्वलाई चाहिँ जनताप्रति बढी उत्तरदायी बनाउन सकिन्छ भन्ने कुरातिर चाहिँ लाग्न सकिन्छ। तर यो व्यवस्था नै अब हामी प्रत्येक 10-10 वर्षमा व्यवस्थामाथि प्रश्न उठाउने, एकदम उर्लापात गरेर देशै डढाउने कुरा चाहिँ यति धेरै राम्रो हो जस्तो मलाई लाग्छ।
भनेपछि काङ्ग्रेस प्रत्यक्ष निर्वाचितमा जाँदैन, यो कुरो क्लियर।
अहिले जाँदैन, क्लियर, अहिले जानु हुँदैन।
तपाईँहरू कार्यकर्ताको भावना यो हो, जानु हुँदैन।
मेरो व्यक्तिगत धारणा भन्यो भने मलाई पनि मन लागेको नेतालाई सिधै रोजेर म प्रधानमन्त्री बनाउन पाए हुन्थ्यो भन्ने कतै कतै मेरो मनमा हुनसक्छ, तर त्यो मेरा देशका लागि कति नाफामूलक छ र त्यसले कति नोक्सान पुर्याउँछ भन्ने कुरा म जतिको मान्छेले सोच्नुपर्छ गम्भीर भएर।
भनेपछि कतिपयले यो प्रत्यक्ष निर्वाचितको एजेन्डा चाहिँ यो नेपालमा भू राजनीतिक कारण खेल्न चाहने शक्तिहरूले उठाएको एजेन्डा हो भन्छन्, तपाईँ यो कुरामा सहमत हो?
एकदम एकदम हो, सहमत हो। मैले अघि नै पनि भने प्रत्यक्ष कार्यकारी भन्ने बित्तिकै एउटा व्यक्तिलाई सर्वेसर्वा बनाउने, यहाँ संसदलाई सर्वेसर्वा बनाउँदाखेरि त हामीले कत्रा कत्रा नोक्सानी बेहोर्नु परिराखेको छ भने एउटा व्यक्तिलाई सर्वेसर्वा बनाउने बित्तिकै त्यो व्यक्तिलाई तपाईँले चाहिँ अधिकार प्रत्यायोजन गर्नु भनेको खेल्ने मान्छेहरूलाई, अघि तपाईँले भनेकै शब्द भन्ने हो भने भू राजनीतिमा खेल्न चाहने मान्छेहरूका लागि यो चाहिँ सजिलो बाटो हुन सक्छ।
यो देशको?
त्यसैले म यो प्रति सचेत छु।
र कतिपय चाहिँ के भन्छ भने भू राजनीतिक कारण देखाएर जनताको प्रत्यक्ष भावना प्रतिबिम्बित हुने कुरालाई रोकिराखिएको छ भन्नेहरू पनि छन् नि त।
त्यस्तो होइन, त्यो केही मान्छेले बोल्ने कुरा फरक कुरा हो, जसको मिडियामा पहुँच छ त्यहाँ मिडियामा पहुँच हुने मध्ये पनि केही मान्छेले बोल्दा यस्ता कुराहरू चर्का चर्का सुनिन सक्छन्, तर जो आम जनता जसको मिडियामा पहुँच छैन उसले यो कुराको वकालत कहिले गर्दैन, जसले थोरै बुझेको छ उसले पनि गर्दैन।
भनेपछि प्रत्यक्ष निर्वाचित भनेको चाहिँ ढिलो चाँडो नेपाललाई युक्रेन बनाउने,
बनाउन सक्छ, बनाउने भन्ने ग्यारेन्टी त छैन, बनाउन सक्छ कि भन्ने शङ्का लान सक्छ भन्ने
त्यो दिशातिर लान सक्ने खेल अन्तर्गत यसलाई बारम्बार बल्झाइराखिएको हो।
बल्झाइराखिएको, नत्र भने नेपाल त अहिले उठाएको थियो।
किन हिजो माओवादीले पनि उठाएको थियो, अहिले राप्रपाले पनि उठाइरहेछ, यता रवि लामिछानेजीहरू पनि यो कुरा उठाइरहनु भएको छ, अर्को बालेन्द्र शाहले त पछिल्ला दिनमा चाहिँ यसलाई गुरुङै गरिरहनु भएको छ संसदीय दल मार्फत।
हो, अहिले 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 सोच्ने हो भने नेपाललाई अहिले यदि आर्थिक विकासमा लैजाने भने सबैभन्दा स्वर्णिम युग थियो। अहिले नेपालमा अहिले संविधान बनाउनु पनि छैन, अरू कुनै काम विशेष काम गरिहाल्नुपर्ने अवस्था पनि थिएन। अहिले सबैभन्दा आर्थिक विकासलाई प्रगति एउटा चाहिँ उच्चतम बिन्दुमा लैजानु पर्ने बेलामा फेरि यो देशमा चाहिँ अर्को होहल्ला गरेर अराजकता मचाउनु भनेको त के हो भनेदेखि नेपालमा स्थिरता हुन नदिने, प्रत्येक 10-10 वर्षमा यहाँ चाहिँ होहल्ला गरिराख्ने, मचाइराख्ने, व्यवस्थामाथि प्रश्न उठाइराख्ने अनि आफ्नो स्वार्थ सिद्ध गरिराख्ने नै खेल हो जस्तो लाग्छ मलाई।
यो किन नेपालमा यो 10 वर्ष काण्ड चाहिँ किन भइरहन्छ एकपटक मलाई तपाईँलाई अब तपाईँ के बुझ्नुहुन्छ यसलाई?
थोरै चाहिँ हामी नेतृत्व तहमा जो जो पुग्नुभयो उहाँहरूको कार्य सम्पादनप्रतिको असन्तुष्टि पनि प्रत्येक 10 वर्षमा जनताले निकाल्छन् जस्तो लाग्छ, पहिलो कुरा।
एउटा कुरा
दोस्रो कुरा, हामी आफै पनि प्रष्ट छैनौँ कि हामीलाई के चाहिएको छ। म आफैलाई पनि एज अ सिटिजन, म नागरिकको हैसियतले मलाई वास्तवमा चाहिएको के हो भन्ने मलाई थाहा छैन, म पनि क्लियर छैन।
म पनि क्लियर छैन।
केही वर्ष अगाडि हामी आन्दोलन गरेर पृथ्वीनारायण शाहको तस्विरमा लात्ताले हान्न गयौँ, विडम्बना यो देशको निर्माण जसले गर्यो। केही वर्ष पछाडि फेरि तिनै पृथ्वीनारायण शाहको मूर्ति स्ट्याचु बनाएर राख्न थाल्छ।
उही मान्छे गएर होइन यता गल्ती गरेछ भन्छ, स्ट्याचु बनाएर हिँडिरहेको छ।
के हो त? म हिजो त्यो पृथ्वीनारायण शाहको चाहिँ मूर्तिमा लात्ताले हान्नु पनि गलत थियो भन्छु। आज अनावश्यक बहस गरेर देशलाई फेरि उल्झाउनु पनि गलत हो। हामी आफै क्लियर छैनौँ हामीलाई के चाहिएको।
जनता, हामी नेपालीहरू जनतामा पनि समस्या छ है त्यसो
समस्या छ, हामी आफैमा समस्या छ। मैले भने हामी आफै क्लियर छैनौँ हामीलाई के चाहिएको। एउटा एउटा चाहिँ मान्छे आउँछ मिडियाबाजी गरेर उसले एक थोक भनिदिन्छ, हामीलाई लाग्छ त्यही सत्य हो कि। फेरि अर्को मान्छे आउँछ होइन यो चाहिँ ठिक हो, यो चाहिँ बेठिक हो भनिदिन्छ, होइन यो चाहिँ ठिक रहेछ क्या, यो त गलत रहेछ भनेर फेरि हामी उतैतिर कान ठाडो पारिरहेका छौँ। यो अवस्थाबाट हामी आफै स्वयं पनि यो भ्रमबाट मुक्त हुनुपर्छ।
भए जनताले पनि आफ्नो धारणा स्पष्ट तय गर्न चाहिँ तयार छ। कसले के हालिदिन्छ, कसले के पठाइन्छ त्यसको पछि होइन, सत्य कुरा के हो त्यसको कुरा हो।
हालिदिन्छ। सत्य कुरा के हो पत्ता लगाउनु जरुरी छ। सबै मिडियामा सबै चम्किने वस्तुहरू हिरा हुँदैनन्। सबै मिडियामा देखिएका कुरा र बोलेका कुराहरू सत्य पनि नहुन सक्छन्। त्यसको फ्याक्ट चेक गर्नु जरुरी छ है। अहिले हामीलाई चाहिएको कुरा के हो, हाम्रो भूगोलले के खोजेको, हामीलाई कस्तो व्यवस्था सुहाउने हो, नागरिक आफै पनि यो तर्फ सचेत हुनुपर्छ। नागरिक सचेत भयो भने त नेतृत्व सचेत भइहाल्छ नि। नागरिकले खबरदारी गर्छ भनेपछि नेतृत्व त सुध्रिन बाध्य हुन्छ। तर नागरिकलाई हामीलाई जसले जे भन्दै नि हामी पत्याइदिइराखेका छौँ त, आजसम्म पत्याइदिइराखेपछि त नेताले गलत गरिराखेको छ, त्यो सजिलो पनि भएको हो नेताहरूलाई।
धन्यवाद कार्यक्रममा आइदिनु त्यसका लागि।
हुन्छ, हस्, मेरो विचार राख्ने अवसर दिनुभयो यहाँलाई र यहाँको टेलिभिजनलाई हार्दिक आभार प्रकट गर्दछु। धन्यवाद, नमस्कार।
आदरणीय दर्शक, यहाँहरूलाई पनि हार्दिक धन्यवाद कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। हस्, नमस्कार।